रगत निकालेको
1 किलो रगत मुखमा हानेर
मुखमा हानेर यहाँ लाग्यो यहाँ लाग्यो, अधमरो भयो। फेरि प्रथम सालमा डाक्टरले दबाई सबाई गरेर ठिक भइहाल्यो। मैले त्यसो
बिचमा चाहिँ कान्छीले छोडिसकेपछि
कान्छीले गर्यो गद्दारी त,
अनि तपाईँको चाहिँ मनस्थितिमा खलबलियो।
गद्दारी गर्यो उसले कान्छीले।
अनि त्यो चाहिँ टाउकोमा घाउ छ, घाउको निशान चाहिँ के हो
यो छतबाट फालेको हो मलाई त हजुर,
हामी देखाउन सक्छौँ यो क्यामेराम्यान यतातिर। यो कसरी चाहिँ यो चाहिँ
छतबाट सडकमा फाल्यो
त्यो चाहिँ कान्छीको बेलामा
मुसलमानले।
चोट कति महिना जति हस्पिटलमा बस्नुभयो? त्यहाँ
म 16
हस्पिटलमा बस्नुभयो।
वर्षसम्म राख्यो त्यो हस्पिटलमा। भन्न चाहन्छु हजुर, जहाँ पनि हो यहाँबाट लिएर घरसम्म र परिवारहरूमा सबैलाई खुसी राजी राख्नुहोला, दायाँ बायाँ नगर्नु, कहिले झगडा नगर्नु होला, बदनामवाला कुरो नगरिदिनु होला। यो मेरो दशौँलाको बिन्ती छ हजुरसँग। माघी चुली खानु एक रोटी छ भने 4 टुक्रा बनाएर लाए हामी 4 जना खाने बनाउने गर्नु पर्यो।
सुदूरपश्चिम अनलाइन टिभी हेरी बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्ते, म दीपक शाह। यदि यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई थिचेर ताजा ताजा अपडेटहरूलाई सजिलै पाउनको लागि। यति बेला म प्रदेश नम्बर 7, नेपालको प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा अवस्थित बर्दगोरियामा अवस्थित एउटा सहारा घरमा छु। बलबहादुर विष्टज्यूले सञ्चालन गर्नुभएको यस सहारा घरमा एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ जो सहारा घरमा सहारा लिइराख्नु भएको छ। घर परिवारको ठेगान छैन, परिवारको ठेगान छैन, त्यस्तो व्यक्ति हुनुहुन्छ। आजको भिडियो एकदमै फरक किसिमको भिडियो बन्नेवाला छ। कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सकिन्छ भने जहाँ जहाँ नेपाली मन छ, जहाँ जहाँ नेपालीपन छ त्यहाँ त्यहाँ हामीलाई सेयर गरेर सहयोग गर्नुहोला। ढिलो नगरिकन तिनै व्यक्तिलाई हामी स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। हजुरको शुभ नाम?
मेरो नाम अर्जुन खड्का।
अर्जुन खड्का।
हजुर, घर मेरो दिपायल हो हजुर, डोटी दिपायल हो।
हजुरको घर? दिपायल डोटी।
दिपायलमा पर तिखा गाउँ भन्ने हो।
हजुर यो सहारा घरमा बलबहादुर विष्टज्यूको छत्रछायामा कति सालदेखि, कति वर्ष भयो यहाँ आएको?
नै 3 वर्ष भयो यहाँ।
3 वर्ष भयो।
अत्याधिक पतियालयमा रहन्थेँ म।
हजुर।
घर बिगार भएर, ठाउँ गाउँ बिगार भएर त्यहाँ आएर त्यहाँ इष्टमित्र घरमा बसेको थिएँ। त्यहाँदेखि कोही केही भन्ने कोही केही भन्ने, केही खान पाइने केही नपाइने, मलाई चाहिने सबैतिर खाना यति खाने, 5-7 रोटी खाने। हजुर, रानी बहिनी छन्, उनका घरमा नबस्ने म बोलेमा।
हजुरको परिवारको कुरा गर्दाखेरि परिवारमा कतिजना सदस्य थिए यसो स्मरण गर्दाखेरि जीवनसाथी पनि होला तपाईँको।
मेरो घरको परिवारमा जीवन साथीमा मेरो यो पहिलेकी श्रीमती खतम भयो, मुसलमानले मार्यो।
हजुरको दुईटा विवाह।
दुईवटा विवाह हो, उहाँ इन्डियामा मार्यो। एकदम आमाले कुरो बिगाडेको छ। के भन्नुहुन्छ भने मेरो घरमा यस्तो यस्तो चिज खान्छौँ हामी गरिब मान्छे हौँ, म त निको मान्छे, राम्रो कारमा घुमाउने मान्छे भएर म जान्थेँ भनेर उसँग भनिदिएछ।
ए लैलैमा लागेर, अखाको लैलैमा लागेर उहाँ चाहिँ बाहिर परपुरुषसँग चाहिँ सम्बन्ध थियो।
लागेर मुसलमानको साथमा जान्छु भनेर कुरो गरेको छ।
हजुर।
अब मुसलमान निकै पैसावाला मान्छे, अब देख्नलाई गोरा उज्यालो हुने भए। अब हाम्रो यहाँको मदडै बाला फुली सुली हालेको त्यस्तै हुने, हात लाउन पनि हृदय नगर्ने रहेछन् तिनीहरू।
हजुरको परिवारमा कतिजना सदस्यहरू पहिलाकोबाट कतिजना चाहिँ सन्तानहरू?
पहिलेबाट छोरा छोरा केही थिएन, एक छोरी थिए
हजुर,
पहिला फर्स्टमा, दुई छोरी अरू छन्, अझ उनीहरू खटिमामा छन् पहिलाबाट, ऊ खटिमा दिएछन्,
पहिलाबाट। हजुर। तपाईँलाई भेट्न आउने, छोरीहरू भेट्न आउने त्यस्तो।
आउँछन् कहिलेकाहीँ। तर आएर के गर्ने हजुर, मेरो हिसाब किताब केही हुँदैन, म आफ्नो ठेगाना छैन। कहिलेकाहीँ कहिलेकाहीँ हुन्छु त्यो लाउने।
अनि कान्छीबाट भन्नुभयो, कान्छी विवाह जेठी गइसकेपछि कान्छी विवाह गर्नुभयो।
कान्छीबाट कान्छी गरेको बिहा उहीबाट छन् दुईवटा छोरा, ऊ उतै छ
हजुर। दुईटा के छन्, छोरा छोरी? दुईटा छोरा। कता?
राजस्थानमा,
राजस्थानमा, इन्डिया भारतमा काम गर्नुहुन्छ।
भारतमा ऊ शिवभवरगढ भन्ने छ।
अहिले छोराहरू चाहिँ कति वर्षको जति हुनुभयो?
छोरा त 12 भन्दा माथि पुगिसक्यो,
12 वर्षभन्दा माथि हुनुहुन्छ। तपाईँ यहाँ सहारा घरमा सहारा लिँदै गर्नुभएको 3 वर्ष जति भयो।
3 वर्ष भयो हजुर।
यहाँ कस्तो पाउनुभयो तपाईँले?
अहिलेसम्म त यो सबै ठिकै गरिरहेको छ हजुर, राम्रै छ।
अब बाँकी दुःख तकलिफ भन्ने कुरो छैन। खाना दिइरहेको छ, ओढ्न बिछाउन दिइरहेको छ, राम्रै छ साहब।
त्यसो भए तपाईँको सन्तानहरू छोराछोरीले भेट्न आउने भन्ने त्यस्तो केही पनि छैन?
नै
खोजी नीति तपाईँको बुवा चाहिँ मेरो बुवा कहाँ हुनुहुन्छ र कुन ठाउँमा हुनुहुन्छ?
अब बच्चा भयो, अब बच्चालाई खास गरी यहाँ पुग्न पनि पाउँदैन तिनीहरू। राजस्थान जयपुरबाट गाडी बस्यो भने टनकपुरको लागि
तपाईँलाई सहारा घरमा चाहिँ बलबहादुर विष्टज्यूले कहाँबाट चाहिँ उठाएर यहाँ सहारा घरमा ल्याउनु भयो?
अत्तरिया चौराबाट
अत्तरिया चौरामा तपाईँ त्यति बेला कस्तो अवस्थामा हुनुहुन्थ्यो अत्तरिया चौरामा?
प्रतीक्षालयमा रहन्थेँ म। दिउँसोभरि मागेर खान्थेँ, साँझ त्यहीँ सुत्थेँ, प्रतीक्षालयमा सुत्थेँ।
हजुर, प्रतीक्षालयमा सुत्नुहुन्थ्यो।
कोही मदिरा खाएर आउँथ्यो, कोही के खाएर आउँथ्यो, लडाइँ झगडा दायाँ बायाँ हुन लाग्यो त्यहाँ। एक दिन खाली नहुने भयो। ओलेनीको डोजर भन्ने त्यो थापा, वीरबहादुर थापा, उसले टेबल हानिदियो मुखमा मेरो, 1 किलो रगत निकालेको
1 किलो रगत मुखमा हानेर।
मुखमा हानेर, यहाँ लाग्यो यहाँ लाग्यो, अधमरो भयो। फेरि प्रथम सालमा डाक्टरले दबाई सबाई गराएर ठिक भइहाल्यो। फेरि अब स्ट्यान्ड घरमा अहिले आज मसँग
तपाईँको उमेर कति वर्ष भयो अहिले ठ्याक्कै भन्नुपर्दा?
2022 सालको जन्म हो सर मेरो।
2022 सालको। अनि अहिले स्मरण छ तपाईँलाई त्यो आफ्नो ठाउँ जहाँ चाहिँ तपाईँ हुर्किनु भयो? अनि तपाईँलाई जन्म दिने आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न?
छैन, बित्तिया हुनु नि।
तपाईँ सानो छँदा बित्नुभयो कि 9 वर्षमा बित्नुभयो?
म 9 वर्षको थिएँ।
बाबाआमाले बितिसकेपछि विवाह गर्नुभयो, विवाह गरे लगत्तै इन्डिया जानुभयो।
इन्डिया गएको होइन, वरिपरि थियो मेरो।
हजुर
राजस्थान खाजुवाला बाउडरमा हो, कृषि मण्डीमा चिया सिया बनाउँथे, तिनीलाई खुवाउँथे।
हजुर हजुर। कति कमाउनुहुन्थ्यो?
मलाई तनखा झिक्कै थियो हजुर, ड्युटी पाइन्थ्यो 17-18 हजार रुपियाँ नेपाली पैसा पाउँथे।
जे होस् परिवारलाई चाहिँ सुख दिइराख्नु भएको थियो।
सुकै राम्रै थियो साहब।
बिचमा चाहिँ कान्छीले छोडिसकेपछि
कान्छीले गर्यो गद्दारी त,
अनि तपाईँको चाहिँ मनस्थितिमा खलबलियो।
गद्दारी गर्यो उसले कान्छीले।
अनि त्यो चाहिँ टाउकोमा घाउ छ, घाउको निशान चाहिँ के हो?
यो छतबाट फालेको हो मलाई त हजुर,
हामी देखाउन सक्छौँ यो क्यामेराम्यान यतातिर। यो कसरी चाहिँ यो चाहिँ
छतबाट सडकमा फाल्यो
त्यो चाहिँ कान्छीको बेलामा
मुसलमानले।
चोटपटक
यति लाग्यो, आँखा कमजोरी भइगयो। अब यो गिद्दै हल्लियो, आधा साइडको यहाँ त्यो पेलो परेर त्यो फाल्यो।
टाउकोमा लाग्यो चोट। हजुर। कति वर्ष कति महिना जति हस्पिटलमा बस्नुभयो? त्यहाँ
म 16
हस्पिटलमा बस्नुभयो
वर्षसम्म राख्यो त्यो हस्पिटलमा,
16 वर्षसम्म।
प्राइभेट हस्पिटलमा।
उपचारको खर्च कसले बेहोर्यो?
उनले मन्डीवालाले
ए जो चाहिँ जहाँ चाहिँ तपाईँ काम गर्नुहुन्थ्यो।
उसले बेच्थ्यो हजुर।
अनि पछि त्यसपछि उहाँ हजुर
राहुल गान्धी पनि गएको थियो, राहुल गान्धीले पनि मद्दत गर्यो। जो पर्चेज हो उहाँको कम्पनीको, उसलाई हल्ले हेरेर राहुल गान्धीले हम गांधी खानदान है साले उखाड़ी फेंक देंगे, सही करो इसको, उसले लिएको पन्जाब लुधियानामा क्यान्सर हस्पिटलमा इलाज गराएको
उपचार भइसके लगत्तै तपाईँलाई त्यहाँबाट बिदा दियो कम्पनीको मालिकले।
उहाँ गएर बिदा दियो, पैसा जो मैले पाउनुपर्ने हो उहाँ लग्यो सबै भन्छ।
त्यसपछि जेठी बिहा गर्नुभयो,
त्यसो त्यसो गरे अरे बिगारी छ सब सफल भएन।
त्यो पनि सफल भएन भनौँ।
यहीँ आएछ सिँगाई, उहीको बुवा माओवादी कमान्डर अफसर हो।
अहिले के छ तपाईँको अवस्था, कस्तो छ यहाँ सहारा घरमा?
अहिले म ठिक छ साहब, अब त केही छैन, लाउनलाई यसो जागिर पनि छैन।
लगाउने लुगा छैन,
नै थिएन। अब बिरुवा हुनु आफै त्यो बम्जी छैन महाराज, मलाई यिनले पाल्लाई छ हजुर। दिन लान्छन् खानालाई त गड्डे खान्छु। आज त बम्जी थैलो ल भरिदिनु पर्ने हो, अहिले थाली खाएर रातो लाग्थ्यो भोगमा त असल
खाना टन्न पाइराख्नु भएको छ कि छैन?
टन्नै दिइरहेको छ खाना हजुर, गलत छैन यहाँ, टन्नाटन छ खाना त।
अब चाहिँ तपाईँको जुन चाहिँ यस्तो सोच हुन्छ नि, आफ्नो इच्छा मनमा लागेको कुरा हुन्छ नि, त्यो के छ तपाईँको?
अब केही छैन हजुर, मेरो दायाँ बायाँ गर्ने आदत पनि नै हो, म गर्न पनि सक्दैन, म चाहनु पर्ने त्यो कुरालाई। यहाँबाट जाउने कसरी, काहीँ नजाने, अब मर्ने पनि यहीँ हो, जिउने पनि यहीँ हो, राखेको छु मैले हिसाब।
आदरणीय दर्शकवृन्द, तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन प्रदेशको कुन जिल्लाबाट हामीलाई चियाइराख्नु भएको छ? यदि विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने विदेशको कुन कुनाबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ? कृपया तपाईँको प्रतिक्रिया तलको कमेन्ट बक्समा अवश्य लेख्नुहोला।
हजुर।
अहिले हामी बर्दगोरियामा अवस्थित एउटा सहारा घरमा छौँ। हामी एकजना व्यक्तिसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ जसको परिवारको कुनै ठेगान छैन, अत्तोपत्तो छैन। एकदमै मर्माहित र कारुणिक अवस्थामा उहाँ यहाँ सहारा घरमा सहारा लिँदै हुनुहुन्छ। उहाँसँगको कुराकानी हामी तपाईँमा आजको श्रृङ्खलामा जोडिरहेका छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। अब चाहिँ
म त हजुरहरू आउने तपाईँ ठकुरी साहब हुनुहुन्छ, सबै जो आए पनि मलाई आश हुन्छ कि सहारा गर्नु भन्ने आश हुन्छ मलाई।
तपाईँ के हामीलाई हेर्ने तमाम दर्शकहरू चाहिँ माझमा के माग्नुहुन्छ, के सन्देश, के सोच्छ?
सबैसँग त माग्दैन, निक्का निक्का मान्छे राम्रो राम्रो हजुर मान्छेहरू आइदियो, सबै कोही गाली दिन्छ कोही के भन्छ भन्दैन।
हामीलाई हेर्ने तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
भात दिनेवाला त्यो बम महाराज छन् मेरा, यिनै हुन् दिने मलाई पाल्ने। हजुर
हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई सबैलाई नमस्कार भन्न चाहन्छु हजुर। जहाँ पनि हो यहाँबाट लिएर घरसम्म र परिवारहरूमा सबैलाई खुसी राजी राख्नुहोला, दायाँ बायाँ नगर्नु, कहिले झगडा नगर्नु होला, बदनामवाला कुरो नगरिदिनु होला। यो मेरो दशौँलाको बिन्ती छ हजुरसँग। माघी चुली खानु एक रोटी छ भने 4 टुक्रा बनाएर लाए हामी 4 जना खाने बनाउने गर्नु पर्यो। आधा आधा टुक्रा सबैलाई नानो दियो भने उसको के भन्यो भने एक अनाडो भरेर पानी खाने हिम्मत हुनु पर्यो।
तपाईँ चाहिँ यहाँका सञ्चालक बलबहादुर विष्टज्यूलाई के भन्न चाहनुहुन्छ?
अब म त बुवा भन्छु यहाँको हिसाबले हो, इष्टमित्र हामी
कतिको माया गर्नुहुन्छ त उहाँले चाहिँ तपाईँलाई
मलाई ठिकै गर्छन् हजुर सबै।
भनेको कुरा पुगाउनुहुन्छ?
उनी ठिकै गर्छ, बमले ठिकै छैन, ऊ भाइकले अभ्यास हुन्छ सब ठिक गर्छन् हजुर।
हजुर,
गर्दा गर्दा म सुहाउनु सक्दैन, भरे विकार हुन्छ, म आफूलाई आफू मर्न तयार हुन्छ तत्कालैमा। त्यसैले हजुर त्यसै छ हजुर।
इन्ड गर्दै भयो, अब कुरा सक्यो।
त्यो आँखा झर्दैन यसरी।
रेडी। आदरणीय दर्शकवृन्द, आजको कुराकानी कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन नबिर्सनुहोला। हामी जहिले पनि तपाईँको सल्लाह सुझावको खाँचोमा छौँ।
उहाँलाई पनि लिन सकियो होला।
तपाईँको साथ बिना हामी अपुरा छौँ, अधुरा छौँ भन्दै आजको श्रृङ्खलाबाट क्यामेरातर्फ दिपेन्द्र शाही र मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।